तपाईहरुलाई स्वागत छ आजको यस विशेष बुलेटिनमा। यस विशेष बुलेटिन यस कारणले भन्दैछु किनभनेदेखिको विश्वमा महामारी बनेको जुन कोरोना भाइरस जुन छ त्यसलाई लिएर जुन प्रकारको एउटा भारत सरकार अनि पश्चिम बङ्गाल सरकारले जुन प्रकारको इनिसिएटिभ लिएको छ, त्यो इनिसिएटिभको दौरान विशेष गरी हिजो 24 घन्टा भनौँ भारत सरकारले अर्थात् या भनौँ प्रधानमन्त्री नरेन्द्र मोदीले जुन प्रकारको जनता कर्फ्यू लगाएको थियो, जुन सक्सेसफुल भएको थियो भनेदेखिको त्यसको ठिक एक दिनपछि जुन आज 23 मार्च 2020 है, आजदेखिको 27 तारिकसम्म पश्चिम बङ्गाल सरकारले तपाईँको राज्यव्यापी एउटा लकडाउनको तपाईँको घोषणा गरिसकेको छ। त्यस कारणले गर्दाखेरि लकडाउनको अब अहिलेको भारतीय समयअनुसार बेलुकाको 3 बजेर तपाईँको 52-53 मिनट गइसकेको छ। अब तपाईँको केही समय या केही मिनट मात्र बाँकी रहेको छ। यसलाई हामी भन्न सक्छौँ एउटा काउन्टडाउन सुरु भइसकेको छ लकडाउनको। जुन पश्चिम बङ्गाल राज्यमा लकडाउनको जुन पश्चिम बङ्गाल सरकारले घोषणा गरेको थियो, त्यो घोषणाको यो माने काउन्टडाउन सुरु भइसकेको छ। र अहिले हामी कालेबुङको हार्ट अफ the town Dambar चोकमा अहिले हामी छौँ। कालेबुङको यो जुन तपाईँले मेरो पछाडि देख्नुहुँदैछ, अब एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै तपाईँको झरप झर्न सुरु गरेको छ पसलहरूको, दोकानहरूको। तपाईँले देख्नुहुँदैछ हिजो पनि यो दोकानहरू बन्द थिए। यहाँ अहिले तपाईँले देख्नुहुन्छ जस्ट अब 4 बज्न लागेको छ। भर्खरै यहाँ एकजना व्यापारी जो हुनुहुन्छ उहाँले दोकानमा ताला लगाए। त्यस्तै प्रकारले यहाँ उतापट्टि एउटा दोकान छ, त्यो अब केही बेरपछि अब त्यो दोकान पनि थुन्नुको लागि सुरसार गर्ने काम भइरहेको छ। यतापट्टि यहाँ जुन प्रकारको छ डम्बर चोकको मेन प्यालाडियम बिल्डिङको मुनि जुन प्रकारको तपाईँको देख्नुहुँदैछ यो तपाईँको फल दोकान अनि अन्य दोकानहरू छ। यो दोकान पनि अब यो तपाईँको लकडाउनलाई लिएर उनीहरू पनि थुन्नुको लागि यहाँनिर सुरसार भइरहेको छ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, यो अहिले कालेबुङको नजरा तपाईँलाई हामी देखाउन गइरहेका छौँ। पश्चिम बङ्गालका 23वटा जिल्लाहरूमा जुन प्रकारले एकसाथ अहिले आज 4 बजी साँझदेखिको लकडाउन जुन तपाईँको राज्य सरकारले जुन घोषणा गरेको थियो त्यो अब सुरु हुन केही मिनट मात्र बाँकी छ। अहिले भारतीय समयअनुसार अपराह्नको 3 बजेर तपाईँको 54-55 मिनट गइसकेको छ। अहिले हामी हेर्दैछौँ यो दोकान अहिले झरप लाउने अर्थात् ताला लाउने काम यहाँनिर भइरहेको छ। तपाईँले देख्नुहुन्छ मेगा कलेक्सन यो एउटा कपडा दोकान हो, लुगा दोकान हो, त्यसमा ताला लाउने काम यहाँनिर भइरहेको छ। त्यस्तै प्रकारले अब आस्ते आस्ते यो कालेबुङको मेन रोड जुन छ है, यसको प्रमुख तपाईँको हार्ट अफ the town है, यो तपाईँको अब झरप लाउने काम यहाँनिर भइरहेको छ। हामी पर मेन रोडको अन्य दोकानहरूको तस्बिर तपाईँहरूको समक्षमा हामी ल्याउनेछौँ। यो गाडीहरू जुन प्रकारको तपाईँले देख्नुहुँदैछ, यो गाडीहरू पनि अब बिस्तारै बिस्तारै जुन तपाईँले यहाँ दिनभरि यहाँनिर खचाखच गाडी थियो है, यो सम्पूर्ण पूर्ण रूपले यहाँनिर प्रायः टम्म भनौँ एक प्रकारले गाडी यहाँनिर थियो। अब बिस्तारै गाडीहरू पनि अब हट्दै जाँदैछ, किनभनेदेखिको राज्य सरकारले माने आफ्नो अधिसूचनामा भनिसकेको छ कि सम्पूर्ण यान वाहन जो ट्याक्सी वाहनहरू छन् ती वाहनहरूको चलाचल पनि पूर्ण रूपले ठप्प हुनेछ। त्यस कारणले गर्दा अब 4 बज्नै लागेको छ। 4 बज्नुको लागि केही 1-2 मिनट मात्र बाँकी छ र कालेबुङको यो मेन रोडको नजारा तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। यहाँनिर प्राय प्राय दोकान 50% दोकान जस्तो यहाँ बन्द भइसकेको छ। तपाईँलाई यतापट्टि म देखाउन चाहन्छु, विशेष गरी यतापट्टिको जति पनि यो सबै दोकानहरू जति थियो अघिसम्म बन्द थिए, माने खुल्ला थिए, अब यो बिस्तारै बिस्तारै झरप लाग्दै जाँदैछ। राज्य सरकारको आदेश हो, त्यस कारणले गर्दा यो तपाईँको बन्द गर्ने काम यहाँनिर भइरहेको छ। ट्याक्सी गाडीहरूलाई पनि बन्द छ होइन, आज अहिले 4 बजीदेखि त ट्याक्सी गाडीहरू सबै बन्द हो। तपाईँ गाडी थन्काउने हो कि होइन?
बन्द गर्ने।
कति बेला?
अब चाहिने बेला टाइम भयो।
4 त बज्नु बजिगयो त अब।
हजुर, अब जानु आँट्यो।
अब जानुहुन्छ है। यसरी चालकहरू पनि अब सबै आफ्नो आफ्नो तपाईँको के भने गाडी थन्काउनुको निम्ति अब तमतमार भइरहेका छन्। त्यसले गर्दाखेरि मेन रोडको यो उयो छ तपाईँको नजरा जुन छ तपाईँको अहिले।
बेलुकीको भनौँ है 4 बज्नु 1 या 2 मिनट मात्र बाँकी छ। त्यस कारणले गर्दाखेरि अब आज 23 तारिकको 4 बजे यो लकडाउन भइसकेपछि तपाईँको आगामी 27 मार्चको तपाईँको राति मात्र यो लकडाउन खोलिनेछ, जुन चाहिँ राज्य सरकारले घोषणा गरेको छ, यो एउटा आदेश जारी गरेको छ। र त्यतिन्जेलसम्म के हुनेछ, यो मेन रोडको तस्बिर के हुनेछ भनेर भन्दाखेरि हिजो जसरी जनता कर्फ्यूको दिन जस्तो प्रकारको यहाँनिर तस्बिर थियो, सुनसान, वाहन शून्य, जनशून्य जुन अवस्था हिजो जनता कर्फ्यूको दिन थियो, त्यस्तै अब भोलिदेखि तपाईँको 27 तारिकसम्म हुने निश्चित बनेर गएको छ। र जुन प्रकारको यहाँनिर तपाईँले दोकानहरू तपाईँको 60-70% दोकानहरू अहिले 4 बज्दा नबज्दा बन्द भइसकेको छ र अब केही क्षणमा नै यो सम्पूर्ण दोकानपाटहरू अब बन्द भएर जानेछ। अनि बशर्ते यति हो, अति अति आवश्यक सेवाका माने पसलहरू जो छ, जस्तै दबाई पानी भयो, फेयर प्राइस सप रासिनको दोकानहरू भयो, यस्ता कतिपय दोकानहरू छ। ती दोकानहरू बाहेक, ती पसलहरू बाहेक अन्य सम्पूर्ण पसलहरू अब बन्द हुनै लागेको छ। 3 बजेर 58 मिनट गइसकेको छ। यो काउन्टडाउन अब जस्ट सुरु हुँदैछ, माने अन्तिम चरणमा पुगेको छ। काउन्टडाउन जुन छ त्यो अन्तिम चरणमा पुगेको छ कि अब 4 बज्ने आँटेको छ। किनभने 4 बजेदेखिको तपाईँको सारा बङ्गाल है, पश्चिम बङ्गाल राज्यभरि तपाईँको लकडाउन हुनेछ। कोरोना भाइरसको विरुद्धमा राज्य सरकारले चालेको जुन पदक्षेप छ ताकि मानिसहरूको जमघट नहोस् है, यो भाइरसको सम्प्रसार हुन नसकोस् भन्न खातिर यो जुन प्रकारको उनीहरूले माने यो अधिसूचना जारी गरेको छ, त्यो सूचना मुताबिक अब 4 बज्नु निम्ति अब एकै मिनट मात्रै बाँकी छ र यो काउन्टडाउनको घडी हो। अनि दर्शकवृन्दलाई यो हामी भन्न सक्छौँ, यो कमसेकम यो पश्चिम बङ्गालकै पनि या भारतको पनि इतिहासमा यो घटना एउटा दुर्लभ घटना हो। किनभनेदेखिको यो जुन प्रकारको काउन्ट माने सटडाउन छ या भनौँ लकडाउन छ, यो लकडाउन कुनै व्यवस्था अर्थात् सिस्टमको विरुद्धमा नभएर यो अदृश्य एउटा भाइरसको, एउटा कीटाणुको, एउटा जीवाणुको विरुद्धको यो लडाइँ हो। अनि त्यो लडाइँमा सम्पूर्ण जनतालाई जनसहभागिता माने दिनको निम्ति पश्चिम बङ्गाल राज्य सरकारले जुन 5 दिनको लकडाउन, राज्य लकडाउनको जुन घोषणा गरेको छ, त्यो घोषणा अब सुरु भइसकेको छ। र अहिले भारतीय समयअनुसार तपाईँको 3 बजेर 59 मिनट गइसकेको छ। भन्नुको माने अब एकै मिनट मात्र छ। यो अहिले जुन म तपाईँको मेन रोडकोमा उभिएर बोल्दैछु र अझ हामी भन्न सक्छौँ कि अब हाम्रो घडीमा जुन आइरहेछ, म यहाँ घडी हेरिरहेको छु, अब 4 3 2 1 4 बज्यो। That means अबदेखि सुरु भयो लकडाउन। राज्यको पश्चिम बङ्गाल सारा राज्यभरिमा लकडाउनको सुरु भइसकेको छ। अब त्यसको ज्वलन्त नमुना यहाँ एउटा पुलिसकर्मी उहाँ हुनुहुन्छ, उहाँले हरेक गाडी चालकहरूलाई यहाँबाट मेन रोड खाली गर्ने आदेश उहाँले दिनु थाल्नु भएको छ। यसको मतलब 4 बज्यो, सारा बङ्गालमा अब वाहनहरू, सारा बङ्गालका सडकहरू अब वाहन शून्य हुनेछन्। सारा बङ्गालका पसलहरू तपाईँको सारा बङ्गालका पसलहरूको झरप खस्नेछ। अनि सारा बङ्गालका यस्ता गल्ली गल्छेडा र तपाईँको सडकहरू जनशून्य हुनेछ। र यो क्रम आज 23 तारिक 4 बजी बेलुकी अब अहिलेदेखिको जस्ट 1 मिनट अघिदेखिको तपाईँको सुरु भएर तपाईँको आगामी 27 तारिकको 12 बजी रातिसम्म यो जनशून्य अनि यो निरवता यो कायम रहनेछ।